वान टाइम प्याड साइफर, अर्को साइफरको नाम छ one time pad cipher. In one time pad cipher, the length of the keyword is same as the length of the plain text. है, एउटा युनिक यसको फिचर्स के हो भने हामीले जति लेन्थको म्यासेजलाई इन्क्रिप्ट गर्ने हो, हामीले युज गर्ने कीको म्यासेज पनि त्यत्रै हुन्छ। भनेको हामीसँग 15, जस्तो मलाई इन्क्रिप्ट गर्नुपर्ने म्यासेज के हो भने HE hello भन्ने म्यासेज हो भने अब मसँगको किवर्ड पनि के हुनु पर्यो? AXYZT भनेको पाँचवटा क्यारेक्टरको प्लेन टेक्स्ट छ भने, 5 क्यारेक्टरको प्लेन टेक्स्ट छ भने मैले लिने किवर्ड पनि कति क्यारेक्टरको हुनु पर्यो? 5 क्यारेक्टरको हुनु पर्यो। फर्स्ट यसको फिचर्स है, the length of the first features भनेको वान टाइम प्याडको पहिलो फिचर्स भनेको the length of the keyword is same as the length of the plain text. जस्तो मैले हलो भन्ने म्यासेजलाई इन्क्रिप्ट गर्नु पर्यो, यो म्यासेजमा कतिवटा किवर्ड छ? पाँचवटा किवर्ड छ, पाँचवटा लेटर छ भने अब मैले लिने कीको लेन्थ पनि कति हुनु पर्यो? 5 हुनु पर्यो है, एउटा कुरो। अन्त keyword is randomly generated string of alphabet. यो कुनै सिक्वेन्सियल अल्फाबेट हुँदैन कि ऱ्यान्डमली जेनेरेटेड अल्फाबेट हुनसक्छ किवर्ड चाहिँ। जस्तो अघि नै मैले पोइन्ट भनेर लेखेँ, यो ऱ्यान्डमली जेनेरेटेड किवर्ड त होइन, अल्फाबेट होइन। जस्तो मैले ट्युटोरियल भनेर लिएँ किवर्ड, यो पनि ऱ्यान्डमली जेनेरेटेड किवर्ड होइन, तर यसमा चाहिँ हामीले के गर्छौँ? Randomly generated string of alphabet use गर्छौँ। The keyword is used only once, र एकचोटि इन्क्रिप्ट गरिसकेको किवर्डलाई हामी फेरिबाट युज गर्दैनौँ। एउटा म्यासेज इन्क्रिप्ट गरिसकेपछि त्यो किवर्डको काम सकियो, त्यसलाई चाहिँ हामी डिस्कार्ड गर्छौँ। It is a variant of Vigenère cipher with the random key at least as long as the message. एउटा भेरिएन्ट हो के अरे विग्नर साइफरको, जसमा चाहिँ हामी की ऱ्यान्डमली युज गर्छौँ र कीको साइज चाहिँ म्यासेजको साइज बराबर हुनु पऱ्यो। अघि नै हामीले विग्नर साइफरमा के भनेको थियौँ? किवर्डको लेन्थ आइदर म्यासेजको लेन्थ जत्तिकै हुनु पऱ्यो अथवा म्यासेजको लेन्थभन्दा सानो पनि हुनसक्छ भनेर भनेको थियौँ, होइन? किनभने यहाँ हामीले हाम्रो म्यासेज के हो? एट्याक फ्रम साउथ इस्ट थियो, तर हामीले के लियौँ? पोइन्ट भन्ने किवर्ड लियौँ। यो 1 2 5वटा मात्रै लेटरको किवर्ड लियौँ, तर हाम्रो म्यासेज कति छ? पाँचवटा भन्दा लामो छ। त्यही भएर यो के अरे विग्नर साइफरमा हामीले लिने keyword either small or equal to message length हुन्थ्यो भने वान टाइम प्याडमा चाहिँ म्यासेजको लेन्थ जत्रो छ किवर्डको लेन्थ पनि त्यति नै हुनु पर्यो, त्योभन्दा कम हुन पाएन। Since it has a very high key length, it is probably unbreakable. Joseph proposed this concept. He suggested using a random key that is as long as the message, so the key need not be repeated. In addition, the key is to be used to encrypt and decrypt a single message and then is discarded. फेरि पनि के भन्यो भने वान टाइम प्याडमा एउटा कीले एकचोटि म्यासेज इन्क्रिप्ट र डिक्रिप्ट गरिसकेपछि त्यो की हामीले त्यसलाई फालिदिन्छौँ, किनभने की ऱ्यान्डमली जेनेरेट हुन्छ। सेन्डर र रिसिभरले त्यो ऱ्यान्डमली जेनेरेट की गर्ने प्याटर्नहरू एग्री गरे हुन्छ। त्यही भएर एउटा म्यासेज इन्क्रिप्ट गरिसकेपछि त्यो की हामीलाई काम लाग्दैन। The key used for a one time pad cipher is called pad. जुन हामीले की युज गर्छौँ त्यसलाई प्याड भन्छौँ र त्यो की एकचोटि मात्र युज भएको हुनाले यसको नाम वान टाइम प्याड भन्यो। कीको नाम प्याड, कीलाई जुन इन्क्रिप्सन र डिक्रिप्सन गर्नको लागि युज हुने कीलाई चाहिँ हामी प्याड भन्छौँ र त्यो की चाहिँ एकचोटि मात्र युज हुने भएको हुनाले वान टाइम प्याड भयो। Each new message require a new key for the same length as a new message. In one time pad, key must be random. Key चाहिँ random हुनु पर्यो। This approach produces random output that bears no statistical relationship to the plain text. Statistical relation plain text कीको हुँदैन, किनभने की हामीले ऱ्यान्डमली जेनेरेट गरेको हुन्छ। र यसको इक्जाम्पल भनेको जस्तो यो प्लेन टेक्स्ट म्यासेज छ, यो प्लेन टेक्स्ट म्यासेजलाई मलाई कन्भर्ट गर्नु पर्यो। HELLO भन्ने प्लेन टेक्स्ट म्यासेज छ, त्यसलाई मलाई के गर्नु पर्यो? साइफर टेक्स्टमा कन्भर्ट गर्नु पर्यो। के युज गरेर? वान टाइम प्याड युज गरेर।
फर्स्ट स्टेप भनेको त्यसको न्युमेरिक भ्यालुमा कन्भर्ट गर्ने, न्युमेरिक भ्यालु। र न्युमेरिक भ्यालु कन्भर्ट गर्ने बेला मैले के इक्जाम्पल लिएँ भने A equal to 0, B equal to 1, C equal to 2 गरेर जेड इक्वल टु मैले कति लिएँ? 25 लिएँ, ठिक छ। भनेपछि अब यसको इक्विभ्यालेन्ट नम्बर कति आयो? 7, ईको 4, एलको 11, एलको 11, ओको 14 आयो। अब मैले के ऱ्यान्डमली जेनेरेट गरेँ, let's say मैले युज गरेको कि BAXYC भयो। अब यसलाई पनि मैले के गरेँ भने न्युमेरिक भ्यालुमा कन्भर्ट गरेँ। अब बीको 1 आयो, ए को 0, एक्सको 23, वाईको 24, सीको डी 2। अब यो दुईवटा नम्बरलाई मैले जोडेँ, 7 plus 1 8, 4 plus 0 4, 11 plus 23 34, 11 plus 24 35, C plus 14 plus 2 16 आयो। भनेको पहिला प्लेन टेक्स्टलाई न्युमेरिकल भ्यालुमा कन्भर्ट गरेँ, अनि फेरि कीलाई पनि न्युमेरिकल भ्यालुमा कन्भर्ट गरेँ, त्यसपछि त्यसलाई मैले एड गरेँ। एड गरेपछि अब हामीले के गर्यौँ भने मोडुलो 26 गऱ्यौँ। भनेको 8 मोडुलस 26 भनेको कति आउँछ? 8 नै आउँछ है। अनि 8को ठाउँ 8 भनेको के हो त? आई हो। अनि 4 मोडुलस 26 भनेको 4 नै आउँछ, ई भयो। अनि फेरि 8 मोडुलस 26 8 नै आउँछ, ए सरी 34 मोडुलस 26 8 आउँछ, value I। 35 modulus 26 9 आउँछ, जे। अनि 16 मोडुलस 26 भनेको 16 नै आउँछ, भ्यालु क्यू। भनेको HELLOलाई चाहिँ मैले केले रिप्लेस गरेँ? IEIJQले। यसरी हामीले वान टाइम प्याड युज गरेर प्लेन टेक्स्ट म्यासेजलाई इन्क्रिप्ट गर्छौँ।